साथीहरू, welcome back to new video. सबैजनालाई स्वागत छ सङ्गीता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज असार 15, सबैजनालाई ह्याप्पी माघे ह्याप्पी आज दही चिउरा खाने दिनको शुभकामना सबैजनालाई। असार 15 गते साथीहरू, हजुरहरूले त दही चिउरा खानुभयो होला, हामीले त दही चिउरा खान पनि पाइएको छैन साथीहरू। पानी आएर दोकान जानै पाएको छैन, पानी परिरह, अझै पनि सिमसिम आउँछ। साइकल यहाँ रेडी छ साथीहरू दोकान जानको लागि। साइकल पनि पुरानो भयो साथीहरू, 5-6 वर्ष भयो साइकल एउटै चलिरह, पुरानो साइकल बनाउँदै चलाउँदै। साथीहरू हेर्नु त पानीको आजको मौसम यस्तो छ, पानी बिदो भएपछि साथीहरू बाटो त हाइवे बने। ऊ छाता ओढेर हिँड्ने साथीहरू, ऊ उड्डाइदियो साइकल त साथीहरू। त्यही हो, अब म दोकान जान्छु, पानी यसो बिदो भएर, अनि त्यसपछि दही चिउरा ल्याएर केरा आँप ल्याएर। आज कटहर पनि खाने होइन र, कटहर पनि खाने होइन र, आज कटहर पनि खान्छन् क्या। उता झापातिर त कटहरहरू खाने भनेर ल्याएर नै हिजो। त्यही हो साथीहरू, गाडी हिँडेको हिँडेको छ, यता पनि पिच, उताको साइडमा नि पिच बनिरह साथीहरू। माइक्रो देख्न सक्नुहुन्छ, यही हो काठमाडौँ जाने हाइवे। मेरो पसलको डेकोरेसन टडटन कोही पनि छैन साथीहरू, सबै चिया नास्ता खाएर आफ्नो घर भात खानको लागि, दही चिउरा खानको लागि गइसकेका छन् साथीहरू। उता घर बन्दैछ, अब दही चिउरा ल्यासी खाने हो कि चाख्न पर्छ, चाख्न पर्छ यति नखाए पनि। त्यही हो साथीहरू। ल अब म दोकानतिर लाग्छु, दोकान गएर आएपछि म हजुरहरूसँग भेट्छु दही चिउरा खाने टाइममा। ओके बाई साथीहरू। हेर्नु त साथीहरू, दोकान जान्छु भनेको त पानी त जोरदार आयो त, उताबाट अँधेरो हुँदै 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 पानी त बाबो नि। हेर्नु त पानी। र साथीहरू हाम्रो मकै फल्न लागेछ, मकै बारी खुर्सानीको बेर्ना हेर्नु नि साथीहरू कति धेरै। दोकान जाने भनेर साथीहरू बाहिर बसिरहेछु म यहाँ कुरेर, कति बेला पानी बन्द हुन्छ भनेर। यहाँ मकै बारी छ पछाडिपट्टिको ब्याकग्राउन्ड, पानी परिरहेछ, अलिअलि हल्का हुँदैछ। अब पानी बन्द भएपछि त म लाग्छु। हिजो ल्याएर राख्न पर्ने रहेछ साथीहरू, दही त छ घरै, त्यही पनि। मेरो बाल कस्तो भयो साथीहरू कमेन्ट गर्नु होला है। बाल स्ट्रेट गरेको नि भयो चैतको 10-15 गते, ए होइन पहिल्यै हो। अटो आए पनि जान हुन्थ्यो नि, अङ्कलको अटो आउँदै आउँदैन त साथीहरू, काम पर्दा आउन्न, आएपछि जाने हो जाने हो भन्दै आउँछन्। के साथीहरू त्यस्ता छन् कि मान्छेहरू। यो अटो फर्काउन लागेको जस्तो छ त। त्यही हो, क्या दामी भएछ बालको, दामी भएछ है साथीहरू। लगभग टोटल 3000 खर्च भए पनि ट्रिटमेन्ट सिटमेन्ट गरेर क्रिम सिरिम सबै गरेर 3000 खर्च गरे पनि राम्रो भएछ बाल साथीहरू। त्यही हो। ए पानी हेर्नु, उहाँ टिप्परले पानी फ्याँक्दै आएको, पानी अघि कस्तो फालेको थियो कि पानी, उताको बाटो नै पिच भएको क्या साथीहरू। त्यही हो, पानीको धारो यही हाम्रो छतमा, हामी माथि बस्छौँ, यहाँको माथि बस्छौँ साथीहरू, त्यो माथि बस्छौँ।
पानी पानी पानी, मुसलधारे पानी आएको साथीहरू। मोबाइल लिएर जान माइक्रो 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 बस साइकल लिएर भिज्दै जाने भने साथीहरू जति पनि अटो आउँछ। पानी बन्द भएको यो जान्थे साथीहरू। म पानीमा हल्का भिजेर शीतलो हुन्छ, त्यही टिका बगेर सबै यता यताबाट झर्छ क्या, त्यही भएर म नगएको साथीहरू। जान त मलाई त केही जस्तो लाग्दैन, भिज्ने अनि झन् शीतलो हुन्छ, त्यही भएर म जान्थेँ। तर पनि भिजिन्छ, म त भिज्दिनँ साथीहरू। हल्का कपडा भिजेर केही भएन, शीतलो हुन्छ होइन। यस्तो गर्मीमा पानी आएको अलिअलि घमरा आएको पनि सन्चो हुन्छ। तर मैले मोबाइल लिएर जानुपर्ने हुन्छ। मोबाइलमा ब्याङ्क सेवा छ, सेवा गरेर पैसा बुझाउनु पर्छ। अनि आज फेरि अङ्कल पनि मुन्टिएनन् क्या, सधैँ मुन्टिने अङ्कल आज दिनको 20 चोटि पिसाब लाग्थ्यो त, आज के गर्छ त नि पिसाब लान छ क्या, प्यान पस्लाएर रहेछन् क्या साथीहरू अङ्कलले। आज एकचोटि आएनन्, बटारिएछन् आज अङ्कल। त्यही हो साथीहरू, मौसम यस्तो हो। यहाँ हेर्नु साइकल निकालिदिएछन्, छिटो भागे हुन्थ्यो भनेर।
भोक लाग्यो क्या भोक।
भोक लाग्यो कि उता कोठामा जानलाई हो, उता आइमाईको कोठामा जानलाई हो कि भगवान् जाने साथीहरू। यहाँ एउटै आइमाई आइसके, त्यहाँ आइमाई देखेर त ढोका खुल्ला गरेर उत्तानो परेर सुत्छ साथीहरू त्यो। त्यही भएर जानलाई राति नै झरेको थियो कि तल लाइन गएको बेला, त्यही भएर साथी, त्यही हो साथीहरू। ल हेर्दै गर्नु होला। अब म यत्तिकैमा जान्छु, जति कुरो त्यति पानी पर्छ। यहाँ यो पिपल डाँडातिर पानी पर्न होइन, उतातिर अझै ठुलो पानी पर्छ क्या, खैरेनी चोकतिर। त्यही हो साथीहरू। यो 40 रुपियाँको इन्डियन कस्तो छ साथीहरू, कमेन्ट गर्नु होला। 40 रुपियाँमा यहाँ 200 250 भन्छन् साथीहरू। ढुटीबारी गएर सामान लिनु होला, हजुरहरूले मिलाएर पाउनुहुनेछ। त्यही हो साथीहरू। ल ल, अब बाटोको काम पनि बन्द हुन्छ पानी पऱ्यो भने, दाउन्नेको बाटो जाम हुन्छ साथीहरू। त्यस्तै हो, मेरो त हात गलो साथीहरू। म हेर्नु न, म मोटी छु कि स्लिम छु भनिदिनु होला साथीहरू। म ल साथीहरू, उताबाट चाचा पनि आउनुभयो। अब म दोकानतिर लाग्नुपर्ने हुन्छ। मेरो पसल कस्तो छ भनिदिनु होला। माई पसल, डस्टबिन, काउन्टर, अन्डा, चायपत्ती, पानी, किचन, डब्बा डब्बी, चिनी चियापत्ती, फ्रिज। इधर डी फ्रिज है, डी फ्रिज में इधर दही है, इधर लीची जूस, इधर पानी। माई भुजा राख्ने टेबल, my customer बस्ने, त्यसको पछाडि पनि छ एउटा पलङ। अनि यहाँ हल्का फुल्का सामान यहाँ राख्यो भने मुसाले लैदिन्छ, त्यही भएर यो काउन्टरमा छ साथीहरू। मेरो फ्रिजमा के के छ, आइस जमेर यस्तो छ, दुध छ, चाउमिन छ, चटनी छ, मसला छ। यसको भित्र छ स्टिङ, चिसोहरू। यस्तो आइस जमेछ पानी पर्नुको कारणले साथीहरू। यसमा बेच्ने मिनरल वाटर, यसमा चटपटको गिलो, टमाटर, प्याज, किटक्याट, काँक्रा सबै कुरा छ साथीहरू। चाहिँ लाग्नु पर्यो। बाहिर त पुरा क्लियर आउँछ, यहाँ भित्र आयो भने धमिलो धमिलो आउँछ। के हो क्यामेरा, मेरो बाल कस्तो छ साथीहरू भनिदिनु होला। हेलो साथीहरू, म दोकान गएर आइसकेँ, रेडी भयो दही चिउरा, केरा, समोसा, आँप।
कम से कम
एउटा डल्लो आँपलाई 40 रुपियाँ है साथीहरू।
तो जाना पड़ता है।
खाना
और हाँ, बाहर जाकर जैसी खूबसूरत ख्यालों वाली लड़की को
दही चिउरा एक माथि एउटा भयो आजलाई
दही।
इस समाज की दिखावटी बेड़ियों में तो नहीं बांध के रख सकते ना।
नास्ता हुन्छ उता बाहिर नराखेर
जी हाँ जी वाले मैनर्स ये होंगे लोगों के लिए संस्कार, देखिए असली संस्कार
यति चाख्न पर्छ के ल, यति चाख्न पर्छ के ल।
म त पहिला केरा खाएँ साथीहरू।
मेरो साथीहरूलाई त दिने बिर्सेँ, यता त बिर्सेँ।
यहाँ से आता है। देखो, मैं तुम्हारी फैमिली को लेके घमंड नहीं कर रहा,
ल न साथीहरू,
समोसा बट विदाउट चटनी।
और हाँ, मेरे घर में तुम्हें किसी को इम्प्रेस करने की जरूरत नहीं है। तुम जैसी हो वैसी रह सकते हो, क्योंकि मैंने पहले से सोच के रखा था, मेरी जो लाइफ पार्टनर होगी ना, मैं उसके साथ जिंदगी नहीं गुजारूंगा, बल्कि जीऊंगा, मस्ती करूंगा और पूरी कंट्रीज
चटनी यहीँ छ भनेर हालिदिनु पर्छ। कपुरी यहाँ पऱ्यो साथीहरू,
दही मिठो छ है।
घूमूंगा। आपको घूमने का भी शौक है?
कपुरी आँप है साथीहरू।
घूमने का शौक? मैं जीता ही सिर्फ घूमने के लिए।
चाबी दिनु
मैं बस अभी लास्ट मंथ ही ट्रिप खत्म करके आया हूँ।
ढोका मजाले भ्याप।
वेट।
अब केरा खान्छु है साथीहरू। यसमा हालौँ, त्यसमा के
यता हो क्या हाल्ने
सब्जी भात पनि बनाएको है साथीहरू।
क्याप्सिकमको सब्जी। गर्मी भयो कि तिमीलाई गर्मी भएन? मैले चिरचिर बनाएको थिएँ।
कफी लिन गएको साथीहरू, जहाँ तहीँ 1700 1700 भने एक डब्बा कफीलाई। खोएर कफी खोल्नु त खोल्ने होइन, त्यो भ्याएपछि बल्ल इन्डियाबाट ल्याएको भए। जहाँ तहीँ 1700 गरे, अनि त्यहाँ त 1730 भन्न भ्याएको थियो, अन्त 1650 छ भने मैले।
भोला कहाँ
के हो?
कफी के डब्बा के रेट 50 रुपियाँमा हुन्न अरे। अब
कफी
कफी
कति लिनु? 150 लिनु।
70।
एक वर्षभित्र 700 बढेछ के कफी,
कतिखेर?
एक वर्षभित्र 700 बढेछ कि कफीलाई। 14, 15, 16, 17।
कफी त 200 250मा बेच्छ नि उता, नेपालमा त यो सस्तो बेच्छ।
यो पहिला 1200मा पानी होला, अनि 1400 भयो, मैले ल्याउँदाखेरि 1400 थियो।
एक दिन कफी खाएको झगडा भयो।
कहाँ
कहाँ?
मैले त चिया खाएको, मैले त कफी होइन।
कति भने
चियालाई 100, कफीलाई 250। त्यो त एयरपोर्टमा त महँगो हुन्छ त।
महँगो हुन्छ यो त।
एयरपोर्टमा त हुन्छ।
इन्टरनेसनल हो कि काठमाडौँ।
ए
बाहिरी आयो भने असली नि कफीलाई के हो।
10-12 जना थियौँ।
होइन,
भाइको छोरो आउनु भएको, दाजु पनि सँगै, दाजुको घर काठमाडौँमा।
एयरपोर्टमा त पर्छ 250।
एयरपोर्ट गएपछि दाइले चिया कफी खाऊँ भन्यो। मैले त खान्न भनेको, सबैले हुन्छ हुन्छ भन्यो। त्यो केटाका साथीहरू पनि थिए क्या दुई तिनजना, तिनीहरूले पनि हुन्छ भन्यो। अनि त्यो केटाको ठुलोबाको छोरो र छोरीले अन्त कोल्ड कफी खाने हो भनेर चड्के परे।
हजुर, कोल्ड कफी।
ए डब्बा लिएर पाइप लिएर सुरु गरिहाल्यो के अरे। मैले चिया खाएँ, दाजुले हो क्या खास खाम भनेको। पछि दाजु कता भयो, तिर्ने बेला भाइ पऱ्यो।
आउलाई लामो
1300 कति रुपियाँ बिल भएको थियो।
दुईवटा कोल्ड कफी, एउटा कफी।
बिर्सेँ मैले के के थियो। चिया सिया यताउता गर्दाखेरि 1350 कि त्यस्तै केही भएको थियो।
त्यसलाई कति अरे,
चियालाई त 100 रुपियाँ
यहाँ जति नै हुन्छ।
कम हुन्छ अन्त। ल त्यति त्यति चाहिँ हुन्छ, ठुलो चाहिँ यसमा दिन्छ कि। अनि त्यहाँबाट बाहिर निक्लियो, दुइटा केटाहरूलाई बानेश्वर चढ्नु थियो, उनीहरूलाई भित्र उ गरेर।
साथीहरू दही चिउरा पनि खाना खाएर भ्याइयो। आजको भिडियो यस्तै यस्तै भयो। आज के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा लिन चाहन्छु। बाई बाई, जय नेपाल।